Welcome to Magar Family Kitchen. आज चाहिँ हामी बुढाबुढी मशरूम र ढिँडो खाने योजना बनाएका छौँ। त्यही भएर हामी चाहिँ अहिले अब च्याउ फ्याक्ट्रीमा, फ्याक्ट्री होइन, च्याउ फर्ममा हामी चाहिँ लिन जाँदैछौँ। त्यहाँ कस्तो छ हेरौँ, वातावरण कस्तो रहेछ।
बहिनी, ए दाइ, ए च्याउ लैजाउँ भनेर। हेर त्यहाँ। तँलाई हान्नुपर्छ त। दाइ, काखमा सर, अब च्याउ लिएर जान्छ हामी ल। हामी त गयो।
च्याउ सबै काट्ने?
त्यति सबै काट्ने, तर यस्तै यसो गर्नुपर्छ है।
म गर्छु तिमीले गर्ने।
यति मात्रै।
होइन, तिमीले मैले जानेको तिमीले बिगार्छ। मतलब धेर फाल्नु होइन नि त।
अँ।
च्याउ चाहिँ लग्यो धेरै हुँदैन?
हुँदैन हुँदैन, त्यो अब राखिराखेपछि आनन्द हुन्छ नि त।
थुप्रो भयो त।
त्यति छ अब के।
सदा एकछिनमा गरौँ ल।
अँ, एकछिन नगर्नु अहिले, एकछिनमा अब अहिले एकछिन होस्। ल आउनु खानु, ल खाना खाउँ, खाना खाउँ ल। अँ भयो, सबै रेडी भयो ल, सबै रेडी भयो।
ढिँडो बजाउने भयो है फेरि।
अँ ढिँडो।
मशरूम।
अँ यो मशरूम साग, रायोको साग अनि अचार, अनि त्यहाँबाट खोर्सानी, खोर्सानी त मेरो मस भइहाल्यो। अनि यो अलिकता चोचेको तरकारी, अनि यो दाल, अनि के अरे दाल रे दही, अनि साग यहीँ छ सबैजना त, सबै तपाईँको त्यहाँ तरकारी छ भनेर के।
दही।
ल खानु है त।
गड ल यत्रो खाइसक्छ त।
खान्छ।
सलाद त छँदैछ है।
ल अब हामी सुरु गरेर खायौँ नि त ल।
खायो है।
खायो है हामी, खाउँ है ल।
ए धन्यवाद।
ल त खाएँ है, साँच्चै उयो सट्टा उयो साँच्चै खाएँ त ल। कस्तो मिठो, लास्टै मिठो भएछ ल।
तिमीले आज मजाले बनाएको, के तरिकाले बनायो?
जहिले नि म मिठै बनाउँछु।
तिमीले मलाई मोटो बनाउनु भयो नि तर।
खानु परिहाल्छ शरीरलाई, के भन्नु, मोटो हुन्छ भने नखाइ बस्नु भएन।
तर यो च्याउ त लास्टै मिठो हुन्छ है।
अँ मासु, त्यो मासुभन्दा नि मिठो हुन्छ।
है।
साग चाहिँ झन् लास्टै मिठो।
खाइसक्छु मैले यत्रो कि धेरै पनि नसक्छ कि फेरि। ए साग त पनि तिमीले मलाई साँच्चै साग धेरै खुवायो हौ।
खानुपर्छ।
के हुन्छ?
राम्रो हुन्छ स्वास्थ्यलाई, आँखा छ।
आँखा देख्छ?
आँखा त खै 40 लागेपछि मोतीबिन्दु लाग्यो भनेर भन्छ खै, अब लागिसक्यो। अब
जे भए नि मासु मात्रै खानुभन्दा चाहिँ यो चाहिँ धेरै राम्रो हो क्या।
यो साग खाएपछि भए हट्छ क्या आँखा मन्द पनि है।
हुनसक्छ, डक्टरहरूले हरियो परियो खाऊ भन्नुहुन्छ त।
हिजो एउटा टिकटकमा समाचार आइरहेको थियो, जाडो महिनामा फोडीबहादुर डक्टरले नुहाउनु हुँदैन भनेर भन्छ अरे नि त नि। डक्टरको नि के विश्वास, घाँस खाने डक्टर भयो भने फेरि झ्याउ हुन्छ नि फेरि।
त्यो त भन्यो नि बिचरा, उनीहरूको भनायो भने त्यो त।
कुन डक्टरले भन्दाखेरि त फोडीबहादुर डक्टरले। मान्छेले उल्लु बनाएर है।
त्यो मिठो भएको, साह्रै मिठो।
साथीले यिनीहरूले भन्छ होला ढिँडो मात्रै खान्छ रहेछ यिनीहरूले त भन्छ होला है। हामीलाई हामी ढिँडो धेरै खान्छ तर
होइन, बिहान ढिँडो खाने, बेलुका कहिले नुडल्स, कहिले रोटी,
कहिले मोमो नि खान्छ,
कहिले मोमो, कहिले के खान्छ नि। अब कहाँ सधैँ ढिँडो त कहाँ खानु, कहिले भात।
खाने त नेपालमा नि पिज्जा बर्गर छैन खाउँ भने खाएर काम छैन हाम्रो लागि।
पिज्जा बर्गर चाहिँ कहाँ पाउँदो रहेछ? एउटा राम्रो पहिला त भाटभटेनी थियो नि है, अब छैन। कहाँ रहेछ एकचोटि हेर्नु न, खुवाउँ।
पकाएर ल्याउनुलाई घरमा पकाउनुलाई उहीँ खानुलाई रेस्टुरेन्टमा जान्छ त, कहाँ भात बन्नु पाउँछ त।
होइन होइन, उहीँ खाने। अँ, पहिला पाउँछ नि त।
ए माथि त्यो सुचेबारीमा थियो नि है माथि रेस्टुरेन्ट, त्यहाँको पिज्जा मिठो पनि थियो।
बर्गर
ए त्यो चाहिँ बर्गर चाहिँ खाएको मिठो थियो है, हाम्रो दाइसँग खाएको नि त्यहाँ।
बर्गर भन्ने ठाउँमा पिज्जा त भइहाल्छ।
त्यहाँ मिठो छ त्यो बर्गर चाहिँ, मलाई मिठो लाग्यो। यो त सबै काचाकुचुक यहाँ हाल्यो नि मिठो हुन्छ जस्तो लाग्यो झन्। ओहो एक ठाउँ जान्थ्यो अनि एक ठाउँ मिलाएर खायो भइहाल्यो नि है, छिटो छिटै पठाउने भयो पो भने। भित्र गएपछि आफै छुट्टिहाल्छ नि कहाँ कहाँ बस्नुपर्ने।
खोर्सानी खानु न, खोर्सानी खानुपर्छ।
बुढी हिजो खोर्सानी खुवाएर तिमीले मलाई बिरामीमा
खानु।
कस्तै पिरो यार खतिमी नै
हत्तेरिका, एक दुई चोट त खानुपर्छ, के अरे एक दुई गाँस।
समस्या किन हो त्यो?
तरकारी टन्नै लोभले ल्याएको क्या त्यो थप लानुपर्छ।
ए के हो प्रभु, मौसम आज राति मजाले आकाश उक्री थियो, शीत परेर बाहिर है।
अलिअलि त टुसारै पर्छ।
अब एकछिन घाम भात खाएर घाम ताप ल। आजकल त घाम ताप्ने के मजा आउने, सुन्तला खानु सुन्तला जाडोमा आउनु गाह्रो हुँदो रहेछ अस्ति है, धेरै सुन्तला। त्यो मलाई त अचार अलिकति थियो
जाडो महिनामा त अलिक चिसो लाग्छ जस्तो हुँदो रहेछ, अनि त्यही भएर सबै रुमाल
थोरै ओ भयो। पिरो छ पनि है,
छैन। खोर्सानी टोकिरहेको छु, कहाँ पिरो हुनु?
अचार त तिमीले त पिरो बनाउँछ नि फेरि।
अलिअलि त नि अचार त हो, अनि पिरो त हुनु परिहाल्छ। यस्तै मिठो अचार पनि।
खानु सक्यो भने चाहिँ यो भातहरूभन्दा पनि बढी चाहिँ यो चाहिँ खानु बल गऱ्यो भने सबैले राम्रो हुन्छ भन्छ, तर आफू चाहिँ भुँडी लगाएर टन्न भइरहेको छ अहिले चाहिँ। अरूलाई के भन्नु, आफूलाई पहिला आफूलाई हेर्नु पनि आफू सुध्रेर भयो पो अरूलाई भन्नुहुन्छ है। आफू चाहिँ भुल लगाएर हिँड्ने, अरूलाई अराउनु मिल्छ र? मिल्दैन। आफू परिवर्तन हुने अरूलाई भन्ने।
कस्तो मिठो भएको आम्मामा, म त नबोली खान्छु खाने बेला त, धेरै बोल्नु पनि मन लाग्दैन। गम के गम।
धेरै बोल्ने असर दिन्छ। खानु जन्माएर चाहिँ खाओ खाओ भन्छ केपी ओली सरकारले पहिला भन्दाखेरि।
म चाहिँ अलिकति साग थपेर आउँछु है।
ल।
ल, कस्तो मिठो हो, अचार पनि साह्रै मिठो छ भने अचार झन्।
म त खान्छु नि है, म त खान्छु नि त। यो हातले खानु कस्तो अप्ठ्यारो भयो मलाई त। तर ढिँडो चाहिँ अब हातले मिसाउनु पनि है।
ढिँडो त फेरि हातले नै राम्रो हुन्छ क्या, म त गाह्रो हुन्छ नि। आम्मामा, कस्तो मिठो भएको, अलिकति पनि मिसाउनु पर्यो।
बुढी भात त एकदम यो के अरे तर्को च्याउ त मिठो बनाइसकेको छ नि। साग पनि मिठो बनाएको थियो। साग चाहिँ मैले दर खाने बानी बनाएँ तिमीले।
वाह,
अरे
मिठो। म यत्रो खाएर नि नहुन्छ नि। पेट।
तिमीलाई अलिक स्टोर ठुलो छ भने मेरोभन्दा
यो घाँस हेर्नु न, घाँस।
के हो के जस्तो गर्छ त जाडो महिनामा नि। तिम्रो अचार भयो?
अँ, पुग्यो।
मलाई चाहियो चम्चा, चम्चा चाहियो मलाई, तरकारी ल्याइदिनु है। मैले यतिमै हुन्छ, यस्तो मिठो हुन्छ कि एकदम यसरी खानुपर्छ कि।
कस्तो मिठो।
तिमी खाने है, जाडो हुन्छ तर खाएपछि
दही चाहिँ अब जाडोभरि चाहिँ
तिमीले
म त होइन, म नखाने।
त्यही म चाहिँ खाने। यस्तो ढिँडोसँग यस्तो मिठो हुन्छ फेरि। तिमीले अघि मलाई धेरै हाल्छ च्याउ र साग, नत्र म दहीसँग चाहिँ खाँदैन नि। ल मुकबाङको तर्फबाट welcome त गुड नाइट भन्नु नि।
सक्नु आँट्यो मैले।
सुन्तली मुकबाङमा सुन्तला त हुनु पऱ्यो नि बुढी,
मिलाउनुपर्छ अब।
मिस गरेछ नि त है। सुन्तली मुकबाङमा सुन्तला है भनेर कमेन्ट पनि आउनु सक्छ नि साथीहरूले।
यति चाहिँ खान सकेन मैले। यो चाहिँ च्याउको ग्रेभी है एक्स्ट्रा।
एक्स्ट्रा
अनि अचार पनि यति उब्रियो, यो त बिस्तारै खाने हो।
बाँकी बिस्तारै।
ल हामी चाहिँ एकदमै मिठो मानेर खायो अगायो होइन, टन्न भयो, एकदम मिठो।
हजुरहरू कहाँ
चाहिँ खिर खाएको भन्दा नि बढी मिठो लाग्छ मलाई चाहिँ यो साग ढिँडो। सबैभन्दा फेभरेट त मेरो साग नै हो। अनि अचारहरू मिठो नलाग्दा के छ र, च्याउ त झन् च्याउ भइहाल्यो। त्यही भएर अब हामी छुटौँ है,
बाई।
छुटौँ, बाई। अब
ए हामी छुट्ने भनेको यता छुट्ने भनेको यता।
यता छुट्ने।
ए
अनि खाएर मन परा, हामीले खाएको हेरेर मन पराउनुहुन्छ भने चाहिँ लाइक, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला है भन्न चाहन्छु।
यस्तो कि यस्तो, यस्तो हो कि यस्तो, दुईटामा एउटा।
यस्तो चाहिँ नगर्नु, यस्तो चाहिँ गरिदिनु होला है। के अरे सुन्तली मुकबाङलाई माया गरिदिनु होला भन्छु नि।
यस्तो छैन नि, यस्तो पनि अधिकार छ।
यसो गर्नु, यसो गर्नु, यसो चाहिँ नगर्नु, यसो चाहिँ नगर्नु, यसो चाहिँ गर्नु।
सब्सक्राइब पनि हात ठोक्नु भन्नु न,
सब्सक्राइब त ठोक्नुहुन्छ मन पराउनु भएपछि त है।
ठोक्नु भएको छैन भने।
बाई, छुट्याउनु अब चाहिँ बाई Bye bye.
बाई।